दर्शकवृन्द नमस्कार। Today news of Nepal YouTube च्यानलमा तपाईहरुलाई स्वागत छ। हामी हरेक दिन विभिन्न सत्य र ताजा खबरका साथै जानकारीहरू लिएर आउने गर्दछौँ। आज हामी केही पृथक जानकारी लिएर उपस्थित भएका छौँ। आउनुहोस् सुरु गरौँ। सधैँ सत्य र ताजा खबरका लागि यस च्यानललाई सब्स्क्राइब गरी हामीसँग जोडिनुहोला। नेपाल विद्युत प्राधिकरणका कार्यकारी प्रमुख कुल मान घिसिङको कार्यकाल थप गर्ने प्रस्ताव आज बिहिबारको मन्त्री परिषदमा पेश हुने भएको छ। ऊर्जा मन्त्री वर्षमान पुनले कार्यकाल थप सम्बन्धी प्रस्ताव बिहिबारको मन्त्री परिषदमा पेश गर्न लागेका हुन्। खुल्ला प्रतिस्पर्धाबाट 4 वर्षका लागि नेपाल विद्युत प्राधिकरणको कार्यकारी प्रमुख भएका कुलमानको म्याद यही भदौ 29 गते सकिँदैछ। स्रोतका अनुसार कुलमानको म्याद थपका लागि नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री केपी ओलीसँग कुराकानी गरेका छन्। कुलमानलाई प्रचण्डले आफ्नो सरकारको पालामा विद्युत प्राधिकरणको जिम्मा दिएका थिए। प्रचण्डले नै ऊर्जा मन्त्री वर्षमान पुनलाई कुलमानको म्याद थपको प्रस्ताव अगाडि बढाउन निर्देशन दिएको स्रोतले बताएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले भने कुलमानको म्याद थप गर्ने विषयमा अहिलेसम्म मुख खोलेका छैनन्। स्रोतका अनुसार कुलमानको म्याद थपसँगै रिक्त संवैधानिक निकायहरूमा नियुक्त विषयमा ओली र प्रचण्डबीच छलफल भएको छ। कुल मान घिसिङ नेपाल विद्युत प्राधिकरणको कार्यकारी प्रमुख भएपछि नेपालमा लोड सेडिङ हटेको थियो। त्यस्तै कुलमानले 4 वर्षमा उल्लेखनीय मात्रामा विद्युत चुहावटमा कमी ल्याएका छन्। घाटामा रहेको विद्युत प्राधिकरणलाई हाल नाफामा ल्याएको छ। तर उनको 4 वर्षको कार्यकालमा कुनै पनि नयाँ ठूलो आयोजनाहरू सुरु हुन सकेका छैनन्। ऊर्जा मन्त्रालय स्रोतका अनुसार कुलमानको म्याद यसपटक 2 वर्ष थपिने सम्भावना छ। सरकारले प्राधिकरणमा नयाँ नियुक्त गर्न अहिलेसम्म विज्ञापन गरेको छैन। यस्तोमा कुलमानको म्याद थप हुने लगभग निश्चित रहेको स्रोतले बताएको छ। कुलमानमाथि विद्युत शुल्क कटौतीको जस आफैले लिएको आरोप राजनीतिक वृत्तबाट लाग्ने गरेको छ। सरकारले नीति तथा कार्यक्रम र बजेटबाट ल्याइएको कार्यक्रममा समेत जस कुलमानले पाएकाले पनि उनलाई निरन्तरता दिनेमा सरकार झस्किएको स्रोतले बताएको छ। कुलमानलाई हटाउँदा सरकारको छवि नै असरमा पर्ने अवस्था भएकाले सरकार पनि निरन्तरता दिने निर्णय गर्नै पर्ने अवस्थामा पुगेको छ। हस्त दर्शकवृन्द, यसै जानकारीसँगै हामीलाई बिदा दिनुहोस्। नमस्कार, धन्यवाद।